आज हामी अब्जेक्ट इफेक्टर पढ्छौँ है। अब्जेक्टलाई कसरी इफेक्टरले काम गर्दो रहेछ त्यो चिजहरू हल्का एउटा केही युनिकनेस बनाएर हेर्छौँ। त्यसको लागि सुरुमा मैले यो क्युब ल्याएँ। क्युबलाई अलिकति सानो स्केल गरेर साइज रिड्युस गरेँ। त्यसपछि यसको यो अलिकति स्केलिङ गरेर एक साइडबाट स्केलिङ गरेँ। त्यसपछि यहाँ फिलेट र चेक गरेँ है। मलाई अलिकति स्मुथनेस चाहिने, त्यही भएर यो फिलेटमा चेक गरेँ। अब मलाई यसमा चाहिँ क्लोनर हाल्नु पऱ्यो, जुन मैले सधैँ हजुरहरूलाई सिकाइरहेको छु कि क्लोनर हाल्नु कसरी भने चाहिँ अल्ट थिचेर यसमा क्लिक गर्नुभयो भने यो अटोमेटिक लाग्छ। तर यो लाग्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसको प्यारामिटर चाहिँ ग्रिडमा गएर बसेको हुन्छ। यो ग्रिडलाई चाहिँ चेन्ज गर्ने लिनियर। अब यो लिनियरमा राखिसकेपछि अब यसले के काम गर्छ भन्दाखेरि एकतिरको है, एकतिर जुन एक्सिसमा छ त्यसचोटि भनेको यो अहिले के छ भन्दाखेरि वाइ एक्सिसमा 50 भएको कारणले चाहिँ वाइ एक्सिसपट्टि छ। अहिले मलाई वाइ एक्सिस होइन कि एक्स, तपाईँको यक्सपट्टि चाहिने, त्यही भएर मैले यहाँनिर 2 राखेँ, यो मुनिको 0 गरिदिन्छु अनि म जुम गर्छु। अब यो सँगै यसको यो त आयो, तर यहाँनिर आएपछि यो मोडमा छ नि तपाईँहरूको इन्ड र पर स्टेप भन्ने छ। इन्ड र पर स्टेप भनेको के हो मैले अस्ति पनि भनेको थिएँ, तर हजुरहरूलाई अलिकति याद छ कि छैन थाहा भएन, तर म फेरि यो पनि भनिदिन्छु। यो पर स्टेप भनेको चाहिँ यहाँबाट स्टेप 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 थप्दै जाने, यसरी थपिँदै जान्छ भनेको अलिकति सानो गरेर हेरौँ, यसरी थपिँदै जान्छ है, थपिँदै जान्छ। तर होइन, मलाई चाहिँ इन्ड पोइन्टमा चाहियो अरे। इन्ड पोइन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो र यो दुइटाको इन्ड पोइन्ट हो। इन्ड पोइन्टको यो बिचमा मात्रै जति थप्यो भने यो दुइटाको बिचमा थपिँदै जान्छ भनेको यो अब तपाईँहरूले बुझ्नुभयो होला है। अनि म पर स्टेपमै गएर यसको काउन्ट बढाइदिन्छु। अहिले मलाई यत्तिको हुँदाखेरि ठिक्क हुन्छ जुन मैले गर्न खोजेको। यसलाई म अलिकति माथि लान्छु। अब यसमा म प्लेन इफेक्टर ल्याएर हाल्छु। मोग्राफमा गएर इफेक्टरमा गएर प्लेन क्लिक गर्छु। यो प्लेन हाल्ने बित्तिकै प्लेनले के गर्यो भन्दाखेरि हाम्रो यो एक्सिस चाहिँ माथि लगिदियो। त्यो भनेको यो वाइ एक्सिसले चाहिँ वाइ एक्सिसमा 100 cm चाहिँ त्यो भएको कारणले चाहिँ हाम्रो अब्जेक्टलाई चाहिँ इफेक्टरले के गरिदियो भन्दाखेरि त्यसको पोजिसनै चेन्ज गरेर माथि लग्यो। अहिले मलाई चाहिने भनेको चाहिँ यो चाहिँ 0 नै हो, म त्यही भएर अहिले 0 गर्छु। अब यसपछि प्लेनमा गएर म फिल्डमा जान्छु। फिल्डमा गएर यहाँनिर गएर लिनियर फिल्ड भन्ने नै इफेक्ट लगाउँछु। यसलाई अलिकति यो लेन्थहरू यसरी प्यारामिटर यो इफेक्टरको चाहिँ यहाँबाट यसरी घटाउने बढाउने गर्न मिल्छ है। ए हुन्छ, ए हुन्छ, it's okay. त्यसपछि यो अहिलेको लागि म यो क्लोनरलाई चाहिँ अलिकति इन्लार्ज गर्छु है, किनकि यसको साइज एकदम सानो छ, त्यस कारणले यसलाई अलिकति मैले ठुलो गरेँ। अनि म फेरि यो इफेक्टरमा जान्छु। इफेक्टरले कसरी काम गरिरहेको छ भन्दाखेरि यो मैले ठ्याक्कै यो आउँदाखेरि यहाँ हेर्नु त, यहाँ हाइलाइट भएर यो भागमा हेर्नु ल, यो भागमा हेर्नुहोस् कि यो जब म यता जान्छु आउट हुन्छु तब के हुन्छ भन्दाखेरि त्यहाँ अर्कै कलर छ। जब म त्यसमा आइपुग्छु त्यहाँ कलर चेन्ज हुँदै इफेक्ट हुँदै गएको हुन्छ कि इफेक्ट हुँदै गइरहेछ है। अब यसलाई मैले देखाउन खोजेको के हो भन्दाखेरि म यसलाई एकचोटि सेन्टरमा ल्याएँ। सेन्टरमा ल्याएर यसको प्लेनको प्यारामिटरमा गएर यहाँ रोटेसनलाई यसरी मैले यो रोटेसनलाई क्लिक गरेर रोटेसनको यो इफेक्टलाई मैले यसरी लगाएँ। अहिले म यो फ्रेमलाई चाहिँ 150 फ्रेम बढाउँछु है। यो बढाएर चाहिँ मैले यो फ्रेमलाई एनिमेसन दिएको छुइनँ, ठिकै छ। अब यसले कसरी काम गरिरहेको त, यो इफेक्ट जहाँ जहाँ जान्छ, यो इफेक्ट जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ यसले काम गरिरहेको हुन्छ, यसरी काम गर्छ है। यसरी गइरहेको हुन्छ, यसरी जहाँ जहाँ जान्छ यसरी काम गरिरहेको हुन्छ। अब एकछिन म यसलाई जिरो एक्सेस गर्छु। इफेक्टरमा अर्को इफेक्ट कतै छ यसको, यसले चाहिँ स्ट्रेन्थ है, यो चाहिँ इफेक्टरको, यो प्लेन इफेक्टरले चाहिँ कति धेरै काम गर्ने यसले हो भन्ने चाहिँ यसले देखाउँछ है। यसको स्ट्रेन्थले थोरै गर्ने हो कि धेरै गर्ने हो भनेर। प्लेनर फिल्डमा जाउँ, रिम्यापिङमा पनि यो रिम्यापिङ स्ट्रेन्थहरू यिनीहरू चाहिँ हेर्नु। यो रिम्यापिङमा गएर यसले कसरी इफेक्ट गरिरहेछ, यसको लिनियर जुन यो भ्यूहरू छ यसले कसरी काम गरिरहेछ त्योहरू पनि हेर्नु पर्यो है। जस्तै तपाईँको इनर अफसेट गऱ्यो भने यसले काम गरिरहेको हुन्छ। भनेको यो जुन यो इफेक्ट लगाएको छ प्लेन इफेक्टरमा मैले लिनियर फिल्ड लगाएको छु, यसमा यो जुन तिनवटा पोइन्ट आएको छ नि, यो यसमा चाहिँ यसले काम गरिरहेको हुन्छ। इनर अफसेट जुन छ नि यसले चाहिँ काम गरिरहेको हुन्छ। यो 50%मा राख्दाखेरि नै धेरै ठिक हुन्छ। अब म फेरि प्लेनमा गएँ, प्लेनमा गएर प्यारामिटरमा गएर यसको एनिमेसन चेन्ज गरेँ, यसलाई 360 डिग्री नै राखेँ र म यसलाई अहिले म बाहिर राख्छु। र म यतिमा राखेर अब म यसलाई क्लोनरलाई यसरी म लिएर जान्छु, यसरी इफेक्ट गरिरहेको छ। अब म यसको पोजिसनलाई यहाँ की दिन्छु, पोजिसन यहाँ की गरेँ, त्यसपछि 100 जति फ्रेममा गएर यसको पोजिसनलाई यसरी उता लगेँ अनि फेरि मैले की दिएँ। अब म एकचोटि प्ले गरेर हेर्छु, मिल्छ। त्यो इफेक्टको कलर हो, यो कलर दिएको होइन, इफेक्टको कलर हो है। यो मैले दिएको कलर होइन कि यो इफेक्टमै लागेको कलर हो। यसले यसरी काम गरिरहेछ भनेर यो इफेक्टहरूलाई चाहिँ उ गर्ने कन्ट्रोल गरेको हो है। अब यो अलिक छिटो आयो भने यसलाई अलिकति फ्रेम बढाइदिनु होला, अलिकति बिस्तारै पनि आउन सक्छ है। यसरी होइन। अब म यसलाई 250 गर्छु भने पनि क्लोनरलाई समात्ने अनि यसलाई बढाइदिनु। अब यो बनाइसकेपछि अब जस्तै म यहाँनिर पुगेँ, यहाँनिरबाट म एउटा स्पेयर ल्याउँछु। यो स्पेयर ल्याएँ। अब यसको पनि पोजिसन चेन्ज गरौँ है त, के अरे रोटेसन चेन्ज गरौँ यसको।
कोअर्डिनेटमा गएर यहाँ छ, अब यो यहाँसम्म पुग्दाखेरि यसको रोटेसन भ्यालु यसरी जाओस् है त। फेरि मैले के लगाएँ है, एकचोटि डिस्प्लेमा गएर ग्राउन्ड सेडिङ अन गरेर हेर्छु। अब म यत्तिको भ्यूमा म राख्छु, राखेर अब एकचोटि म प्लेन गरेर हेर्छु। भनेको हामीले प्लेन इफेक्टरलाई कसरी युज गर्ने भनेर अब यसरी पनि चलाउन सक्यो नि त। यो तरिकाले इफेक्ट गरेर कुनै पनि अब्जेक्टलाई देखाउन सकियो। यो ठ्याक्कै हिँड्दैछ, यो इफेक्ट गर्दैछ, तब यसरी नै आयो नि त, यो चिजहरू देख्न सक्यो। अब तपाईँलाई यसलाई स्केल गरेर सानो गर्न नि सक्नुभयो होइन। यो अब्जेक्टलाई सानो गरेर जब आउँछ, जब त्यो बेसमा आइसक्यो नि तब यो हिँड्या जस्तो देखियो नि त होइन। यो यसरी गर्न सकियो। अब यो सँगसँगै म आज एउटा अर्को इफेक्ट पनि देखाउँछु। फेरि न्यू पेजमा जाउँ है। न्यू पेजमा गएर एउटा फेरि स्फियर ल्याउँ, ओ थिचेर यसलाई एक्चुअल देख्ने देखाउँ। अनि त्यसपछि यहाँ क्लोनरमा गएर मो एक्सट्रुड भन्ने छ, यसलाई ल्याएर यसलाई चाइल्ड बनाएर हेरौँ यसले कसरी काम गर्दो रहेछ त। यो पनि डिफर्मरहरू जस्तै एक प्रकारको कुनै मोडिफायरै हो होइन। अब यसले चाहिँ इन्डिभिजुअलले यस्तो तरिकाको देखाउनलाई यहाँ युज भएको डिफर्मरहरूबाट सम्भव नहुनु भएको कारणले चाहिँ मो एक्सट्रुड भनेको चाहिँ हरेक पोलीहरूलाई चाहिँ छुट्टै छुट्टै त्यसले आफ्नो फेसहरूलाई चाहिँ, जस्तै यसमा हेर्नुहोस् यो एउटा फेस थियो, म एकचोटि यो अफ गरेर हेरेँ अनि त्यसपछि ग्राउन्ड सेडिङ अन गरेँ। यो जति पनि यो फेसहरू छ नि, यो फेसहरूलाई चाहिँ यो मो एक्सट्रुडले चाहिँ यसले एक्सट्रुड गरेर नयाँ नयाँ यो एकवटा चाहिँ सबको आफ्नो आफ्नो फ्रेम निकालिदियो, एक एकवटा फेस निकालिदियो है। अब यसको प्यारामिटरभित्र जाउँ, यसको जुन प्रोपर्टिजहरूमा गएर अब्जेक्टमा गएर हेरौँ। यो यसमा फ्रम रुट र पर स्टेप भन्ने छ। पर स्टेप भयो भने एक स्टेप बढेको हुन्छ है, यो एक स्टेप बढेको हुन्छ भने जस्तै फ्रम रुट भन्दाखेरि चाहिँ यो हल्का बसेको जस्तो दिन्छ नि, त्यो देखिया छ। अनि एक्सट्रुड स्टेप भनेको चाहिँ यसको यो भित्रको छ नि, यो स्टेपहरू छ नि, जति धेरै राख्नुभयो त्यो धेरै हुन्छ है। अहिले मैले जस्तै यति लगाएँ, ल यो चिज लगाएँ, अलिकति बढाएँ है त। अनि ट्रान्सफर्ममा गएर यसको ट्रान्सफर्म इफेक्ट हेरौँ है। अहिले जस्तै यहाँ मैले 0 गरेँ, यसको अब्जेक्टमा गएर मैले अलिकति लामै गरेँ ल, यत्तिको देखाएको छु है मैले। अनि यहाँ गएर यो इफेक्टहरू जसरी नै लाउन सक्यो कि, ए अब कुन चाहिँ एङ्गलबाट मोडिफाई गर्नुहुन्छ हेर्नु है, यसरी लाग्छ यो भनेको हरेक एङ्गललाई छुट्टै छुट्टै इफेक्ट गरेर देखाउन सक्यो नि त हामीले, यसरी देखाउन सक्यो। अब यसलाई तपाईँले एनिमेसन दिन्छु भन्यो भने नि एनिमेसन पनि दिन सकियो। यो तपाईँको स्केलिङहरू गरेर म यसको चाहिँ स्केलिङ गर्छु भन्यो भने सकिन्छ, होइन म अझै बढाउँछु अनि यो अलि अझ पातलो बनाउँछु, यसरी म यसरी देखाउँछु भन्यो भने नि यसरी नै पाइयो। यसको हल्का अब जस्तै कपाल जस्तो एकदम पाराको निस्किसक्यो नि, ए होइन, यसरी इफेक्टहरू लगाएर धेरै थरीकाको नयाँ नयाँ कन्सेप्टहरूको, जस्तै यो मुभको अब तपाईँको यस्तो टाइपको मुभमेन्टहरू चाहिँ तपाईँले यसलाई एनिमेसन देखाएर देखाउन सक्नुहुन्छ नि त। यसको अब सबै रोटेसन गर्न सक्नुहुन्छ, यहाँ की लगाएर यसलाई चाहिँ रोटेसनले दिएर मैले रोटेसनै गरेर हेराइदिन्छु है त। जस्तै तपाईँको 0 फ्रेममा यहाँनिर जाउँ, क्लिक लाउँ, अनि त्यसपछि यसो गरौँ यार, यतैबाट लाउँ, यसमा जाउँ, 0 फ्रेममा गएर की पुरै लगाइदिउँ, अनि त्यसपछि 42 जति फ्रेममा गएर यो सुरुमा यसरी देखायौँ, यहाँनिर की लगाउँ, अनि त्यसपछि फेरि अलिकति बढी गइसकेपछि अलिकति घटेको जस्तो देखाउँ, त्यहाँ पनि की लगाउँ, एकचोटि सुरुमा गएर एकदम पातलो जस्तो बनाऊ, यहाँ पनि की लगाइदिउँ। के हो अड्किगयो, अड्क्यो जस्तो छ यार। जस्तै अब यहाँनिर छ की लगायो, कहाँ पुगेछ
किल्ने किल्ने हुन्छ यहाँ त।
भनेको यसरी अब चलाएर आफूले हेर्नु पर्यो, यसरी की लगाएर देखियो नि त होइन। अब यो इफेक्टहरू बनाउँदाखेरि यस्तो हुन्छ नि, धेरै धेरै एउटै पोइन्टको धेरै इफेक्टहरू बनाउनु पऱ्यो भने अब यसरी नै गर्न सकियो होइन। जस्तै यहाँनिर आउँदा धेरै नि होइन, भनेको अब जसरी पनि यो इफेक्टहरू लगाउन सकियो नि त आफ्नै हिसाबले होइन र। जस्तै यसलाई 250 फ्रेम गरिदिउँ, यो इफेक्टरको टाइमलाइन बढाएर हेरौँ होइन। अब यो बिस्तारै चलिरहेको छ नि, अब ब्याकग्राउन्ड एउटा फिल गर्ने अनि यो इफेक्टहरू देखाउन सकियो नि त होइन। अब कति बिस्तारै, अब एकदम स्मुथनेस अलिकति ऊ देखाउन पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिकति टाइम फ्रेम पनि अलिकति बढाउनु पऱ्यो नि त। अब मैले चाहिँ यहाँ ह्याङ नहोस् भनेर चाहिँ 90मै राखिरहेको हुन्छु नि त नि होइन, त्यो हुँदा चाहिँ अलिक छिटो आएको जस्तो देखिन्छ। अब यसरी इन्डिभिजुअल यसरी इफेक्टहरू देखाउन सकियो नि, भनेको एउटा एउटा सेपहरूलाई पनि म एक्सट्रुडबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बनाउन सकिँदो रहेछ नि त होइन। अब जस्तै अहिले फेरि म एकचोटि यसलाई हटाएर फेरि लिएर आउँ है त। अब यो लगाइसकेपछि अब होइन म यसमा चाहिँ के हुन्छ, यो चारैतिर चाहिँ म बिबेल हाल्नु चाहेँ अरे। अब होइन मलाई एकचोटि चाहिँ म यसको चाहिँ यो टाइपमा गएर यो टाइपहरू म चेन्ज गर्न चाहन्छु रे होइन, कुन चाहिँ युज गर्ने त्यस्तोहरू नि त गर्न सकियो आफ्नो हिसाबले होइन। अहिले यही राखौँ है त, यो राखौँ। यो राखिसकेपछि अब होइन मलाई यहाँ चाहिँ यसको एजहरूमा चाहिँ बिबल हाल्नु पऱ्यो भने यो यहाँनिर डिफर्ममा गएर यहाँ बिबल छ, बिबल ल्याएर हालेँ। अब यो इन्डिभिजुअल्ली एक एकवटा त हाल्न सकिँदैन नि त नि, हो एक एकवटा हाल्न नसक्ने भएर चाहिँ यसरी छुट्टा छुट्टै पनि हामीले हाल्न सकियो। यो पोइन्टबाट हाल्ने कि केबाट हाल्ने भन्ने हुन्छ है। मैले धेरै इफेक्ट गरेर त्यही भएर थेक्दै थिएन, कम्प्युटर आफै होला कि क्या हो। भनेको अब सेपहरूलाई जस्तो पनि गर्न सकियो नि त नि। अब यसको डेप्थहरू चलाउन होइन, जस्तै यसमा 0 गरौँ हैन, ल यतापट्टि 1 गर्न सक्यो हैन, होइन म यतापट्टि माइनसपट्टि लान सक्यो, प्लसपट्टि लगेर या छुट्टै एउटा ऊ पनि आइरहेछ है प्लसपट्टि लाँदाखेरि हैन। यो सब डिभिजनलाई 0 गऱ्यो भने यस्तो छुट्टै नै आउन सक्यो। अब भनेको हामीले कस्तो कसरी चलाउने, यसको प्यारामिटरहरू चलाउने, प्यारामिटर चलाएर चाहिँ हेर्नु पऱ्यो कि यसले कसरी काम गर्छ। जस्तै यो अहिले पोइन्ट हिसाबले गरिरहेछ भने यहाँ एज हिसाबमा जाने भने एज अनुसारले आउँछ हैन। अनि पोली हिसाबमा गर्ने भने पोली हिसाबमा आउँछ। भनेको अब यो इफेक्टरहरूमा यो सबै युज गर्न सक्यो। यो लगाएर चाहिँ हेर्नु पनि पऱ्यो कि यो सबै लगाएर चाहिँ यसरी, जस्तै म एक्सट्रुडमा मैले बिबल पनि लगाएर हेरेँ हैन, बिबल पनि अब पोइन्ट अनुसारले लाउँदो रहेछ, ठिक हुँदो रहेछ। अब त्यसमा आउँदाखेरि के हुँदो रहेछ पोइन्टले लाउँदाखेरि, अब होइन म पोइन्टले होइन कि अब जस्तै प्लसमा जाँदा के रहेछ, माइनसमा जाँदा के रहेछ भनेर। अब यसको लागि त थाहा पाउनको लागि त जस्तै अहिले के हुन्छ भने यहाँ ट्रायङ्गल जस्तो थियो, अहिले यहाँको ऊ जस्तो भइसक्यो होइन। भनेको आफ्नो सेपहरू मोडिफाई गरिरहेछ कि उसले। भनेको अब यी पोइन्टहरू तसै एक पोइन्ट यता चलाउँदाखेरि यतापट्टि एक पोइन्टमा कसरी चेन्ज हुँदो रहेछ त, त्यो चिजहरू हेर्नु पर्यो हैन। फिक्स डिस्टेन्स मात्रै गर्न नि सकियो। सब डिभिजन क्रिएट गरेँ कि धेरै भइहाल्ने रहेछ कि त्यो यहाँ इफेक्ट दिँदाखेरि सब डिभिजन चाहिँ जिरो गरिदिउँ है। यसलाई पहिला यसलाई पनि जिरो गरौँ यार, यसलाई नि जिरो गरौँ, यसलाई नि जिरो गरौँ। भनेको अब भनेको हामीले यो प्यारामिटरहरू चाहिँ सबै चलाएर हेर्नु पऱ्यो कि यीहरू एक एकवटा प्यारामिटर बढाउँदाखेरि कति त्यसले के इफेक्ट गरे हुन्छ, अनि प्यारामिटर अलिअलि जस्तै एक पोइन्ट राख्दाखेरि कति इफेक्ट गरे हुन्छ, दुई पोइन्ट राख्दाखेरि कति इफेक्ट गरे हुन्छ, अब त्योहरू चाहिँ हेर्नु पऱ्यो कि इफेक्टरले कसरी काम गर्दो रहेछ त। भनेको तपाईँले यसलाई चलाएको चलाइ गर्नुभयो भने तपाईँको यसको प्यारामिटरहरू तपाईँ सबै थाहा पाइरहेको हुनुहुन्छ नि त नि, अनि तब मात्र तपाईँलाई थाहा हुन्छ कि ए यसले यसरी काम गरेको रहेछ भन्ने हैन। अब यो एक्सट्रुडहरूको अब यसमा यस्तो इफेक्ट दिएर चाहिँ अब हेर्नु न कसरी कस्तो कस्तो सेप निकाल्ने आफैले सकिन्छ कि यहीँबाट एनिमेसन दिएर हेर्ने। अब यो जेड एक्सिस, अब जस्तै अहिले के भएको थियो भन्दाखेरि एक्स एक्सिसमा दिँदाखेरि के हुन्थ्यो भन्दाखेरि यसले एक्स एक्सिसको मात्रै यसले ऊ स्ट्रेच गरिरहेको थियो कि भनेपछि, तर जेड एक्सिसमा के गरिरहेछ भने जेड एक्सिस भनेको त त्यो आफ्नो फ्लोबाट भाग्ने हो नि त, हो त्यही भएर यसले भगाइरहेको छ। भनेको अब यो एक्सिसहरू पनि बुझ्नु पऱ्यो होइन, स्केलिङको के हो, अब यो रोटेसनले के काम गर्छ, ए रोटेसनले के काम गर्छ। अब यहाँ अहिले मैले गर्दाखेरि रोटेसन गर्दा के हुन्छ भन्दाखेरि यस्तो गरेर घुमेको थियो, तर अहिले घुमेन। किन घुमेन भन्दा यसको हेर यो सब डिभिजनै यहाँ क्रिएटै छैन होइन। भने के हुँदा के इफेक्ट लगाउँदाखेरि के काम गर्दो रहेछ भनेर चाहिँ अब त्यो चाहिँ आफूहरूले नि त बुझ्नु पऱ्यो नि त। हो त्यो बुझ्नको लागि चाहिँ यो पोइन्टहरू चेन्ज, यो एक्सट्रुड ऊहरू चाहिँ चेन्ज गरिराख्नु पऱ्यो र यो प्यारामिटरहरू चलाएर पनि हेर्नु पऱ्यो। तब यो चलाइसकेपछि मात्र थाहा हुन्छ कि ए यसले यो काम गरेको रहेछ, यसले यो काम गरिरहेको रहेछ भनेर। अब मैले त्यहाँ चेन्ज गरेँ, अहिले सिधा आएको थियो भने अहिले के भयो भन्दाखेरि अहिले अर्कै चिज भयो। भनेको अब यस्तो यस्तो इफेक्टहरू चाहिँ लगाएर केही नयाँ चिजहरू, अब जस्तै एउटा अब्जेक्ट पछाडिपट्टि तपाईँले बनाउनुहुन्छ, बनाएर यसलाई इफेक्ट गरेर म एक्सट्रुडबाट कुनै पनि सेप, कुनै पनि तपाईँको स्क्वायरकै सेप होस्, जेको सेपलाई पनि तपाईँले यसलाई चाहिँ एनिमेट दिन सक्नुहुन्छ है त। यो चिजहरू यसमा एनिमेसन त हालेको छैन,